दर्शकवृन्द, नेपाली क्रिकेटका क्षमतावान अलराउन्डर मोहम्मद आदिल आलम अर्थात् आदिल अन्सारीको निलम्बन फुकुवा गरिएको छ। नेपाली क्रिकेटका धेरै समर्थकहरूलाई आदिलको निलम्बन कहिले फुकुवा होला भन्ने तीव्र प्रतीक्षा थियो। उनीहरूले चाँडोभन्दा चाँडो आदिलको निलम्बन फुकुवा हुनुपर्ने माग गर्दै आएका थिए। एउटा क्षमतावान क्रिकेटरलाई क्रिकेट खेल्नबाट वञ्चित गर्नु हुँदैन भन्ने तर्क उनीहरूको थियो। अन्ततः नेपाल क्रिकेट संघ क्यानले आदिलको निलम्बन फुकुवा गरेपछि उनीहरू खुसी बनेका छन्। क्यानले निलम्बन फुकुवा गरेपछि आदिलले अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू ढुक्कले खेल्न पाउनेछन्। यो सँगै नेपाली क्रिकेट समर्थकहरूले अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा आदिलको ब्याटबाट चौका र छक्काको वर्षात हेर्न पाउनेछन्। यो सँगै नेपाली क्रिकेट समर्थकहरूले आदिलको बलमा ब्याट्सम्यानहरू आउट भएको पनि मज्जाले हेर्न पाउनेछन्। क्यानले निलम्बन फुकुवा गरेपछि आदिलले खुसी साटेका छन्। उनले खुसी व्यक्त गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, I would like to thanks my family, friends, Nepal cricket fans, Cricket Association of Nepal. हजुरहरूको माया, दुवा र आशीर्वादले फेरि क्रिकेट खेल्नेछु। हजुरहरूको माया, दुवा र आशीर्वाद सधैँ बनिरहोस्। सन् 2003 मा बारा जिल्लाको सिमरौनगढमा जन्मिएका आदिलको उमेर मात्र 21 वर्ष छ। उनीसँग क्रिकेट खेल्ने समय अझै धेरै बाँकी छ। उनले 19 वर्षको उमेरमै नेपाली सिनियर टोलीबाट डेब्यू गरेका थिए। ठूला ठूला सटहरू हिर्काउँदै आक्रामक ब्याटिङ गर्न माहिर आदिल मध्यम गतिमा किफायती बलिङ र विकेट टेकिङ बलिङ गर्न माहिर थिए। उनी नेपाली क्रिकेटको उदाउँदो अलराउन्डर थिए। तर के गर्ने, सन् 2022 मा भएको नेपाल टी20 लिगमा स्पट फिक्सिङ गरेको आरोपमा उनी निलम्बनमा परेका थिए। नेपाल टी20 लिगमा आदिलले जनकपुर रोयल्सबाट खेलेका थिए। उनले काठमाडौँ नाइट्स विरुद्ध र फार वेस्ट युनाइटेड विरुद्धको खेलमा नोबल फाल्दै स्पट फिक्सिङ गरेको आरोप लागेको थियो। यो आरोपपछि आदिललाई सप्तरीको राजविराजबाट प्रहरीले पक्राउ गरेको थियो। एउटा उदाउँदो अलराउन्डर स्पट फिक्सिङको आरोपमा पक्राउ परेपछि त्यतिबेला नेपाली क्रिकेट क्षेत्रमै सन्नाटा छाएको थियो। व्यक्तिगत रूपमा आदिलको क्रिकेट करियर पनि समाप्त भएको आकलन गरिएको थियो। पक्राउ परेपछि जेल परेका आदिल केही समयपछि भने 3 लाख रुपैयाँ धरौटीमा छुटेका थिए। धरौटीमा छुटेपछि उनले कानुनी लडाईँ सुरु गरेका थिए। 2080 सालमा उनले कानुनी लडाईँमा अदालतबाट सफाई पाए। जिल्ला अदालत काठमाडौँले उनलाई कुनै पनि क्रिकेट स्पट फिक्सिङ नगरेको भन्दै सफाई दिएको थियो। न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले आदिलमाथि स्पट फिक्सिङको दाबी नपुगेको भन्दै सफाई दिएको थियो। त्यसपछि उनी आफूले अदालतबाट सफाई पाएको भन्दै निलम्बन फुकुवाको माग गर्दै पटक पटक क्यानको दैलोमा पुगेका थिए। क्यानले भने निलम्बन फुकुवाको विषय अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको रहेको भन्दै आदिलले न्याय पाउने आश्वासन दिँदै आएको थियो। नभन्दै अब भने क्यानले आदिलमाथिको निलम्बन फुकुवा गरेको छ। क्यानले प्रेस विज्ञप्ति जारी गर्दै आदिलको निलम्बन फुकुवाको विषयमा लेखेको छ। उपरोक्त सम्बन्धमा नेपाल क्रिकेट संघको आयोजनामा मिति 2079 9 महिना 9 गतेदेखि 2079 9 महिना 27 गतेसम्म त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान किर्तिपुर काठमाडौँमा सञ्चालन भएको नेपाल टी20 क्रिकेट लिग प्रतियोगिताको दौरान स्पट फिक्सिङको आरोप लागेका राष्ट्रिय क्रिकेट खेलाडी मोहम्मद आदिल आलमलाई एन्टी करप्सन कोड बमोजिम कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन नपाउने गरी लगाइएको प्रतिबन्धका सम्बन्धमा can integrity कमिटीले आवश्यक प्रक्रिया पूरा गरी निजको प्रतिबन्ध फुकुवा गर्ने निर्णय सहितको प्रतिवेदनको आधारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरूमा सहभागिता जनाउन पाउने गरी यही मिति 2082 वैशाख 21 गतेदेखि मोहम्मद आदिल आलमको प्रतिबन्ध फुकुवा गरिएको बेहोरा जानकारी गराइन्छ। आदिलले 3 वर्ष तनावपूर्ण समय बिताउनु पर्यो। अन्तर्राष्ट्रिय क्रिकेटमा सफलताको उडान भर्न सुरु गरिसकेका आदिलको क्रिकेट करियरमा 3 वर्ष ब्रेक लाग्यो। यो बीचमा आदिलले घरेलु क्रिकेटमा कुनै पनि प्रतियोगिता खेल्न पाएनन्। यो बीचमा उनले छिमेकी देश भारतमा क्रिकेट खेलेका थिए। भारतमा उनले टेनिस क्रिकेट पनि खेलेका थिए। अब भने आदिलले ढुक्कसँग नेपालमै क्रिकेट खेल्न पाउनेछन्।
आदिलले नेपाली टोलीका लागि अहिलेसम्म 6वटा वानडे इन्टरनेसनल खेलिसकेका छन्, जसमध्ये उनले 5 इनिङमा ब्याटिङ गरेका छन्, एक खेलमा not out भएका छन्। उनले 70 रन बनाएका छन्। उनको सर्वाधिक उच्च स्कोर 36 रहेको छ। उनले 17.50को एभरेजमा ब्याटिङ गरेका छन्। ओडिआईमा उनको स्ट्राइक रेट 90.90 रहेको छ। आदिलले टी20 अन्तर्राष्ट्रिय खेल पनि खेलिसकेका छन्। उनले नेपालका लागि 8वटा टी20 इन्टरनेसनल खेलिसकेका छन्, जसमध्ये उनले 8 खेलको 8 इनिङमा 110 रन बनाएका छन्। टी20 अन्तर्राष्ट्रियमा उनको सर्वाधिक स्कोर 31 रहेको छ। उनले 15.71को एभरेज र 142.85को स्ट्राइक रेटमा ब्याटिङ गरेका छन्। बलिङतर्फ उनले 6वटा वानडे अन्तर्राष्ट्रियमा 6 विकेट लिएका छन् भने टी20 अन्तर्राष्ट्रियको 8 खेलमा 5 विकेट लिइसकेका छन्। समग्रमा भन्नुपर्दा आदिल अन्सारी क्षमता र प्रतिभाले भरिएका क्रिकेटर हुन्। उनको क्रिकेट करियर आगामी दिनमा अझै सफलताको उडान भर्न सक्ने सम्भावना प्रबल देखिन्छ। यो 3 वर्षको अवधिमा निलम्बनमा परेका बेला उनले भोगेको मानसिक तनावपूर्ण समय उनले अबका खेलहरूमा शानदार प्रदर्शन गरेर भुलाउनु पर्नेछ। उनका समर्थकहरू उनले चाँडै नै नेपाली राष्ट्रिय टिमबाट खेलेको हेर्न आतुर छन्। आदिलले आगामी दिनमा झनै महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रदर्शन गर्ने आशामा उनका समर्थकहरू छन्। आदिलले पनि आगामी दिनमा अझै बढी मेहनत गरेर यो 3 वर्षको बदला लिनुपर्ने देखिन्छ।